नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। भारतले नेपालका जलविद्युत आयोजना कब्जा गरेर मात्र बस्छ, अझ भनौं न आफैले काम गर्न सक्छ न अरूलाई नै काम गर्ने मौका दिन्छ। यही गुनासो छ नेपालीमा अहिले। नेपालबाट हुने प्रधानमन्त्रीका भ्रमणमा ठूला आयोजनामा सहमति हुने तर काम गरेको देखिएको छैन भारतले, जसका कारण नेपालले जलविद्युत क्षेत्रमा गरेका आशा पूरा हुन सकेका छैनन्। यसमा नेपाल पनि धेरै हदसम्म जिम्मेवार त देखिन्छ। नेपालको पानीबाट भारतले समेत फाइदा लिन खोजेको अवस्था र आफ्नै मनज्ञ स्रोतबाट नेपालले पनि फाइदा लिन नसकेको तितो यथार्थ हामीसँग छ। तर नेपालको जलस्रोत यसै खेर गइरहेको छ। प्रधानमन्त्रीको यो पटकको भ्रमणमा जलस्रोत सम्बन्धी कस्ता मुद्दाले प्राथमिकता पाउँदैछन् र पाउनुपर्छ, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ ऊर्जा मन्त्रालयका पूर्व सचिव शीतल बाबु रेग्मी। रेग्मीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो पाउनु भएको छ यसपटक प्रधानमन्त्रीको भारत भ्रमणमा यो जलस्रोत र ऊर्जा क्षेत्रमा केही त्यस्तो सम्झौताहरू हुने सम्भावना छ या के विषयले महत्व पाउनुपर्छ?
अब यो अहिलेको मन्त्रीमण्डल गठन भएको धेरै बेर भएको छैन, एक महिना मात्रै नाग्यो। त्यसले गर्दाखेरिमा धेरै तयारी हुन पाएको जस्तो चाहिँ लागेको छैन र यो अहिलेको सद्भावना भ्रमण हो भनेर प्रधानमन्त्रीज्यूले भनिरहनु भएको अवस्था छ। त्यस हिसाबले गर्दाखेरि धेरै तयारी बिना अहिले भएको भ्रमणमा ठुल्ठुला सम्झौताको हामी आश नगरौँ। मेरो विचारमा चाहिँ यो सद्भावना भ्रमणमै रहन्छ कि भन्ने मलाई त्यस्तो लाग्छ।
त्यसो त प्रधानमन्त्रीजीले पनि आफै पटक पटक भनिरहनु भएको छ, पुराना सम्झौताहरूको कार्यान्वयनमै मैले जोड दिनेछु र त्यस्तो नयाँ खालका सन्धि सम्झौता पनि गर्ने छैन भन्नु पनि भएको छ। र सँगसँगै के पनि भन्नु भएको छ भने म एउटा कार्यकारी प्रमुखको रूपमा पनि जाँदैछु, देशको प्रधानमन्त्री भएर जाँदैछु, अलिकन रिस्क लिने अधिकार त मलाई पनि हुन्छ, रिस्क लिन पाउनु पनि पर्छ, हातखुट्टा बाँधेरै पठाउने हो भने त मलाई किन पठाउने र पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि फेरि केही नयाँ एउटा सम्झौताहरू हुन्छ कि यता जलविद्युततिर भन्ने पनि अपेक्षा छ, त्यस्तो केही पाउनु भएको छ?
हो, यो प्रधानमन्त्रीजीले बहुत चलाकीपूर्ण किसिमले वक्तव्य दिनुभएको छ।
हो,
सुरुमा त भन्नुभयो कि यो धेरै तयारी बिना हामीले चाहिँ सद्भावना भ्रमण गरिरहेका छौँ, तर सद्भावना भ्रमण भयो भन्दैमा त्यहाँ गएर खालि भलाकुसारी मात्रै सोधेर म आउँदिनँ, म के गर्छु भनेर पनि भन्नुभएको छ र रिस्क लिन पाउनु पर्छ भनेर भन्नुभएको छ।
एकातिर त्यो भन्ने, रिस्क लिन पाउनु पर्छ मैले भन्नुभएको छ होइन? त्यो स्वाभाविक पनि हो एक प्रकारले।
लिनुहुन्छ कि लिनुहुन्न त्यो उहाँको फर्केपछि मात्रै थाहा हुन्छ।
ओके, त्यसो भए तपाईँले देखे अनुसार र तपाईँले नजिकबाट राज्य संयन्त्रहरूलाई बुझे अनुसार र भ्रमणको तयारी बुझे अनुसार चाहिँ यो जलविद्युत या जलस्रोतका क्षेत्रमा कुनै त्यस्तो खालको नयाँ सम्झौता हुने सम्भावना चाहिँ अहिलेसम्म चाहिँ आजका मितिसम्म देख्नु भएको छैन।
ब्रेक थ्रु हुने किसिमको चाहिँ म देख्दिनँ। तर उहाँले भन्नुभयो नि, के भन्नुभयो भने पुराना थाँती रहेका सम्झौताहरू र कामहरूलाई म अघि बढाउँछु र त्यो पुरानो कामहरू अघि बढाइदिए त्यही ठुलो चिजहरू छ। महाकालीदेखि सुरु गरेर त्यसपछि चाहिँ सीमाका बाँधहरूदेखि लिएर गएर ट्रान्समिसन लाइनका कुराहरूदेखि लिएर अप्पर कर्णालीको त्यसपछि चाहिँ अरुणका कुराहरू प्रशस्त छ। पुरानो नै बढार्दा बढार्दै चाहिँ उहाँलाई समय लाग्छ र बढार्न सक्नुभयो भने त्यही ठुलो कुरो हो।
अब त्यसो भए हामीलाई बताइदिनुहोस् न त, यदि पुराना सम्झौतालाई कार्यान्वयनमा जोड दिने हो भने प्रधानमन्त्रीले कुन कुन विषयमा तत्त खालको तत्परता देखाउनु पर्छ? अहिले मुख्य गरेर केमा फोकस हुन जरुरी छ त प्रधानमन्त्री?
पुरानो विषय
काम हुन नसकेका योजना त धेरै छन् यो क्षेत्रका, तर अहिले टटकारो रूपमा देखिएका समस्या र पूरा गर्न सक्ने खालका के के?
यसमा धेरै छन्, म दुईटामा चाहिँ यहाँलाई भन्न चाहन्छु।
ओके,
एउटा के भने एकीकृत महाकाली सन्धि अन्तर्गतका कुराहरू टुङ्ग्याउन सक्यो भने त्यो ठुलो उपलब्धि हुनेछ। यो उहाँलाई धेरै मुस्किलको कुरा हो, किनभने उहाँको जनयुद्धको समयमा सबभन्दा बढी विरोध भएको विषय यही हो।
ए
पार्टीको अडान अहिलेसम्म फेरिएको छैन। दस्तावेजहरूमा महाकाली सन्धिको बारेमा ठुल्ठुला प्रश्न चिन्हहरू रहिरहेको अवस्थामा त्यहाँ गएर चाहिँ हो
राष्ट्रघाती सन्धि नै भन्ने भयो त्यो त होइन, राष्ट्रघाती सन्धिकै रूपमा दर्ज भएको सम्झौता।
दर्ज भएको अहिलेसम्मको दस्तावेजमा पनि त्यही छ। अब त्यसलाई गएर ब्रेक थ्रु गर्ने भनेको त निकै ठुलो हिम्मत लिएर गर्नुपर्ने हुन्छ।
त्यसो हो भने त्यसमा गरिने ब्रेक थ्रु भनेको के? सर्वसाधारणले बुझ्ने त्यहाँ गर्नुपर्ने काम के छ भारत र नेपालको पक्षबाट? अलिकति सिम्पल तरिकाले बताइदिनुहोस् त।
ब्रेक थ्रु भनेको अब अहिले प्राविधिक पक्षका यति धेरै छलफलहरू भए, कतिमा त म पनि सहभागी भएको छु। अब प्राविधिक छलफल भनेको अब फाइन ट्युनिङ बाहेक अघि पनि हुँदैन।
स्टेसनमा लागिसकेको छ मिटर, तर राजनैतिक रूपमा चाहिँ हिम्मत भएको छैन। र विगतमा पनि सम्झौता हुन हुन लागेको बेलामा पनि कसो गरौँ त मन्त्रीज्यू भनेर सोद्धा अथवा प्रधानमन्त्रीज्यू भन्दा अहिले चाहिँ फेरि विचार गरौँ न भनेर लगभग नभएको अवस्थासम्म पनि पुगिसकेको हो। अब अहिले गएर के हुन्छ त्यो हेर्नुपर्ने छ। र त्यसमा भारतको लाइन चाहिँ के म देख्छु भने नेपाललाई बिजुली दिने कुरोमा सकेभर चाहिँ लिबरल भएर, उदार भएर पानीको विषयमा चाहिँ नेपाल केही नबोलोस्, त्यहाँबाट जुन लाभ हुन्छ। अब पञ्चेश्वर बाँधमा त 315 मिटर अग्लो बाँध बनाएर त्यत्रो ठुलो जलाशय बनाएर बर्खाभरिको पानी राखेर त्यो हिउँदमा जाने पानी हो, त्यसको मूल्य त धेरै बढी छ।
हो, पक्कै पनि,
अहिले पनि हामीले देख्यौँ पानीको मूल्य कति छ भनेर त कर्नाटक र अहिले तमिलनाडुको बिचमा जुन भारतमा चाहिँ द्वन्द्व आइराखेको छ, त्यो बिजुलीको द्वन्द्व होइन, पानीको द्वन्द्व हो।
पक्कै पनि
र यो कुरो उत्तर भारतमा छैन भन्ने कुरो छैन। त्यसले गर्दाखेरिमा बिजुलीमा मलाई लाग्छ जति भए पनि भारत उदार हुन सक्छ र चाहन्छ, तयार छ।
तयार छ।
पानीको विषयमा नेपाल नबोलिदियोस् भन्ने चाहिँ भारत चाहन्छ, तर हामी पानीको विषयमा नबोलिरहन हामी सक्दैनौँ। किनभने
हाम्रै पानी हो, हामी पनि त सुक्खाग्रस्त ठाउँमा छौँ, हाम्रा धेरै खेत जमिनहरू पनि त सुक्खा छन्, हामीलाई पनि त सिँचाइ चाहिएको छ।
एउटा त्यो भयो, अर्को के भयो भने पानीको विकल्प छैन। पानीको विकल्प पानी नै हो, तर बिजुलीको चाहिँ हाइड्रो पावर हुन्छ, सोलर हुन्छ, एटोमिक हुन्छ, विभिन्न किसिमको विकल्प भएको हुनाले त्यसकारण पानीको विषयमा चाहिँ हामीले चाहिँ लिबरल हुन सक्दैनौँ र यो विषयमा पनि भारत उदारै हुनुपर्छ।
पक्कै पनि कस्तो मेटा कुरा गर्नुभयो। हो हो हो, तर अहिलेसम्म उदार भएको स्थिति चाहिँ पाउनु भएको छैन तपाईँहरूले।
पाएको छैन, हामीले चाहिँ देखेको छैन,
भारतै त्यति धेरै प्रदेशहरूमा पानीको लडाइँ छ, यमुना नदी जस्ता ठुला विशाल नदीमा त राज्य राज्यको लडाइँ छ, होइन? केन्द्रको दिल्ली सरकारले नै मान्दैन, त्यो खालको विवाद त छ नै, होइन?
मान्दैन।
पानी हो हो, पक्कै पनि पानीमा बढी सङ्कटग्रस्त छ भारत, त्यसो भए ठिकै छ।
हरियाणा दिल्लीको विवाद छँदैछ।
यहाँनिर तपाईँले भन्न खोजेको कुरा चुरो कुरातिर जाउँ न त, होइन? प्रधानमन्त्रीजीले अहिले चाहिँ महाकाली सन्धिका विषयमा चाहिँ कार्य प्रगतिलाई अगाडि लैजानु होला भन्ने सम्भावना तपाईँले देख्नु भएन, उहाँको पार्टीको दस्तावेज र विगतको इतिहासले हेर्दा पनि, होइन?
यो सम्झौता डिरेल भयो, कुन स्टेसनमा हो 20 वर्षदेखि अड्केको अड्कै छ। त्यो इन्जिनलाई ल्याएर उहाँले चाहिँ रेलमा हालेर इन्जिन अगाडि बढ्यो भने त्यो नै ठुलो कुरो हुन्छ।
तर यहीँनिर अर्को रेग्मीजी, यो पार्टी त यो सरकार त माओवादीको मात्रै त होइन नि त फेरि।
माओवादी मात्रै होइन, तर यो विषयमा के भने यो विषयमा कङ्ग्रेस पहिलेदेखि नै लिबरल पार्टी हो। यो हुन त अरू दल पनि हुनु छन्, तर मेन काङ्ग्रेस र माओवादी दुईवटा दलको सरकार हो अहिले मुख्यतः।
ओके
र एउटा पार्टी हरदम तयार रहिरहेको पार्टी हो र त्यो लाइनमा माओवादी पार्टी पनि गयो भनेदेखि केही न केही चाहिँ अगाडि बढ्ने सम्भावना चाहिँ छ कि जस्तो देखिन्छ र त्यो कुरो उहाँले अलिअलि चाहिँ फ्ल्याग पनि गरिसकेको चाहिँ अवस्था छ।
ओके, अब हामी यहाँ मात्रै नरोक्यौँ। अब यो महाकाली सन्धि अथवा महाकालीको यो जो परियोजना छ यसलाई अगाडि बढाउने बाहेक अरू आयोजनाहरू के के हुन् अब नेपालले फेरि ध्यान दिनुपर्ने कुराहरू हामी त्यहाँबाट सुरु गरेका थियौँ।
आयोजना भन्दा पनि मैले दुईटा विषय भने नि, एउटा विषय महाकाली भयो, अर्को विषय सीमावर्ती बाँधबाट जुन डुबान छ, दुईटा अलग अलग विषय भए।
ओके, हो हो हो
एउटा पानी भारतमा कति दिने, नेपालमा कति राख्ने विवाद, त्यो हिउँदको पानी विशेष गरेर बर्खामा त बाढी छ।
भन्ने विवाद।
अहिले भारतका टिभीहरू हेऱ्यौँ भनेदेखि बिहारमा बाढी, युपीमा बाढी, पश्चिम बङ्गालमा बाढी, आसाममा बाढी देखिरहेको हुन्छौँ। अहिले पानीको समस्या होइन, यो पानी भनेको हिउँदको पानीको समस्या हो। फेरि बर्खाको पानी चाहिँ त्यहाँ धेरै हुन्छ र बाँध बाँधेर त्यो नेपालतिर नै ठाउँ ठाउँमा रोकिएको अवस्था छ।
हो।
जस्तो बाँकेको लक्ष्मणपुर बाँध, कलकलुवा बाँधले जुन गर्दाखेरि बाँकेको दक्षिण पूर्वी क्षेत्रमा यति धेरै समस्या छ कि 9वटा गाविसको व्यक्तिहरू बर्खा लाग्यो कि त्राहिमाम भएर बस्नुपर्छ र कुनै न कुनै दिन उहाँहरू घर छोडेर गएर कहीँ त्रिपालमा बस्नुपर्ने।
र त्यो समस्या त रेग्मी सर बाँकेमा मात्रै होइन, भारतको उत्तर क्षेत्र र हाम्रो दक्षिण क्षेत्रको यो जति पनि सिमानाको लाइन छ त्यसले त सयौं किलोमिटर लामो एउटा रोड नै बनाएको छ हाई लेभलमा पारेर, र ती बाटोका कारण र त्यो विभिन्न त्यहाँ बाँधहरू साना साना पनि बनाइएको छ, तिनले गर्दा त हरेक ठाउँमा डुबानको समस्या छ।
33 ठाउँमा छ,
अब कुरा पोइन्टमै जाउँ, हाम्रो सरकारले यो विषयमा आवाज उठाउन सक्ने हैसियत छ कि छैन अहिले?
हैसियत हुनुपर्छ। यो विषयमा आवाज नउठाए के विषयमा आवाज उठाउने त? समस्या भएको विषयमा डाक्टरको अगाडि रोग लुकाएर त के काम लाग्छ र? यो विषयमा कुरो उठाउनु पर्छ र यो कुरो उठ्दैन भनेदेखि त खासै महत्त्वपूर्ण कुरा पनि भएन। जुन आफ्नो व्यथा छ त्यसको औषधि पनि छ, के औषधि भन्ने पनि थाहा छ, खालि औषधि चाहिँ रोगीसँग पुगेको छैन। यो कुरो त उठाउनै पर्छ।
र के परराष्ट्र मन्त्रीले केही कुराको संकेत पनि गर्नुभएको छ, यो समस्याहरू हाम्रो बीचमा छ र हामी कुरा गर्छौँ भनेर पनि भन्नुभएको छ। खैर त्यो भ्रमण पछिको पाटोमा अब समीक्षा गरौँला।
हजुर,
उठाउनु पर्ने मुद्दा यो पनि हो तपाईँको बुझाइमा, होइन?
पक्कै हो।
त्यो बाहेक अरू प्रोजेक्टहरू पनि छन् नि, जस्तो अप्पर कर्णालीको कुरा छ, अरुण तेस्रोको कुरा छ, नौमुरे त अब प्रचण्डजीलाई अघिल्लो पटकको भ्रमणमा जाँदाखेरि उपहारै दिएँ भनेर पठाएको हो, तर अहिलेसम्म सिनको भाँचिया छैन। यस्तो खालको भारतले हडप्ने र कार्यान्वयनमा नजाने यो प्रवृत्ति किन बढ्यो? यो अलि गम्भीर प्रश्न यहाँनिर छ, यहाँनिर बताइदिनुहोस् त हामीलाई। आशा देखाइहाल्ने, ओगट्न पनि ओगटिहाल्ने, काम चाहिँ गरिदिँदै नगरिदिने।
प्रधानमन्त्रीज्यूको प्रचण्डको अघिल्लो भ्रमणको दलमा म पनि सहभागी थिएँ र त्यो बेलामा पञ्चेश्वरको कुरा उठेकै हो, त्यो बसेकै हो डकुमेन्टमा। तर के भयो भने पञ्चेश्वरमा पनि बिजुलीको कुरो छैन। बिजुलीको कुरोमा हामी पनि सहमत छौँ, भारत पनि सहमत छौँ, त्यहाँ पनि पानीले नै रोक्यो। हामी के चाहन्छौँ भने नेपालको सुक्खा जिल्ला मध्येमा एउटा कपिलवस्तु जिल्ला पर्छ। कपिलवस्तु जिल्लामा ठुलो नदी छैन, बाणगङ्गा नदी छ जुन बर्खामा ठुलो हुन्छ, हिउँदमा त्यसमा कमिला वारपार गर्छ।
हो हो हो
हामी के चाहन्छौँ भने नौमुरेमा बाँध होस् र बिजुली निकालेपछि त्यो पानी हामी कपिलवस्तुतिर लिएर आएर हामी सिँचाइ गर्न पाऊँ भन्ने नेपालीको चाहना। नभए नौमुरे बनाउँदा हुन्छ, यो सहित नौमुरे भयो भने हामी खुसीले नौमुरेमै जानुपर्छ। र अर्को कुरो के भने हाम्रो अडान के रह्यो भने भारतलाई घाटा पनि छैन, किनभने कपिलवस्तुको पानी गएर फेरि राप्तीमै मिल्ने हो,
हो।
कताबाट मिल्छ त्यो मात्रै कुरा हो। बाणगङ्गा हुँदै बाणगङ्गा गएर फेरि राप्ती नदीमै गएर मिसिन्छ।
अनि यसमा भारतको अडान पनि के, नौबरीमा को पानी पनि आफूले नै लानुपर्छ भन्ने अडान?
अनि भारतको अडान चाहिँ के भयो भने नेपालमा जलाशय बनाएर बिजुली नेपाललाई, अनि त्यहाँबाट रेगुलेट भएको पानीले युपीको विभिन्न ठाउँमा चाहिँ सिँचाइ लगायत विभिन्न जल उपयोग गर्नलाई चाहिँ भन्नै परेन, त्यो स्वतः भयो त्यो, किनभने पानी त रोकेर रोकिँदैन।
अनि रेग्मीजी, यो त अति अनब्यालेन्स भएन र सम्झौताका नाममा सबै दिनुपर्छ, उसलाई जे अभाव छ त्यो दिनुपर्छ, जे अभाव छैन त्यो हामी मात्रै लिनुपर्छ भन्ने कुरा त नसुहाएर नेपालले तदारुकता नदेखाएको कुरा पनि त राम्रै रहेछ होइन त? त्यसो भए यसरी बुझौँ जनताले सर्वसाधारणले
यसो गरौँ, हामीसँग पैसा भएर हामीले बनाउन सक्ने भएको भएदेखि यी कुराहरू नै उठ्दैन थियो।
उठ्दैन थिए।
जस्तो सिक्टा हामीले बनायौँ, सक्दैनौँ भनेर 30 वर्ष कुर्यौँ, अब कि यसलाई छोडिदिउँ कि बनाऊ भन्ने एउटा अवस्था आयो। त्यो अवस्था आएपछि चाहिँ होइन, छोड्नु त हुँदैन, हामीले बनाउनै पर्छ भनेर त्यही राप्ती नदीमा सिक्टा बनायौँ। अलिअलि दादा व्यवधानहरू आउँछ ठुलो प्रोजेक्ट बनाउँदाखेरि, त्यो सहित हामी अगाडि बढिरहेका छौँ र सिक्टामा चाहिँ जुन गतिमा हामी अगाडि बढिरहेछौँ, हाम्रो काम गर्ने क्षमता त्यसमा प्रदर्शन भइरहेछ र हाम्रो कन्फिडेन्स बढिरहेको छ। कुनै दिन हामी सिक्टाभन्दा ठुलो योजना जस्तो भेरी बबई डाइभर्सन अब हामी गर्दैछौँ र पहिलोचोटि सुरु मेसिनले चाहिँ खन्दैछ नेपालमा, त्यो गएर हेर्नु पनि एउटा चाहिँ रमाइलो कुरा हुनेछ।
हो हो। अब त्यसो भए तपाईँ भन्न खोज्दै हुनुहुन्छ यदि भारतले त्यो खालको शर्तहरू अगाडि सारेर योजनाहरूलाई अगाडि बढाउन खोज्दैन भने चाहिँ हामी आफै नै बढाउन सक्नुपर्छ भन्ने हो तपाईँको बुझाइ?
हो,
धेरै याचना गरिरहनु पर्दैन भन्ने हो?
पर्दैन पर्दैन, किन नेपालसँग गत वर्ष हामीले चाहिँ हेर्ने हो भने झन्डै झन्डै 200 अरब खर्च गर्न सकेनौँ र खर्च गरेको कहिले भने जेठ र असारको जब पानी वर्षन्छ त्यसपछि हामीले चाहिँ जथाभावी रूपमा चाहिँ खर्च गरिरहेछौँ। बरु त्यो किन गर्ने, ठुला ठुला योजनामा लागू गरौँ न पैसा, त्यो खर्च गरौँ।
तर हाम्रो नेपालको त नभनौँ, नेपाली नेताहरू जसले राज्य संयन्त्र हाँकिरहनुहुन्छ उहाँहरूको प्रवृत्ति त फेरि दशकौंदेखि नै यही देखिरहेको अवस्था रह्यो नि त। उहाँहरूलाई भर परिरखुन् जनताले, कहिल्यै केही नगरिदिने, उहाँहरूले पनि सिनको नभाँचिदिने, छिमेकी देशले सदा सहायता राखेर हामीलाई केही गरिदिन्थ्यो कि भनौँ, उसले पनि आफ्नो स्वार्थ मात्रै हेर्ने, यो त गम्भीर प्रश्न उठेन र।
अब नेपाली नेताहरूलाई भोट चाहिन्छ, भोटको लागि छरेको प्रोजेक्ट चाहिन्छ, ओडा ओडामा एउटा एउटा चाहियो, गाउँ गाउँमा एउटा चाहियो, गाविसमा चाहियो, आफ्नो जिल्लामा चाहियो। अब यो ठुलो ठुलोमा लगानी गर्यो भनेदेखि त देशको चाहिँ आर्थिक स्तर वृद्धि हुने भयो, रोजगारी पाउने हो, तर व्यक्तिगत रूपमा आफ्नो क्षेत्रमा नभएपछि त हुने भएन।
उनीहरूका निर्वाचन क्षेत्र चाहिँ पोषित हुने भएनन्, कार्यकर्ताहरू पोषित हुने भएनन्, यसले गर्दा यो विडम्बनापूर्ण स्थिति आइदियो होइन त? यसरी समीक्षा गरौँ त।
त्यसकारण यो बजेट बनाउने बेलामा डेलिगेसनले मागेका योजनाहरूमा बृहत योजनाहरू अहिलेसम्म परेको मैले देखेको छैन। म ऊर्जामा बसेँ, स्थानीय विकास मन्त्रालयमा बसेँ, त्यसपछि सिँचाइ विभागमा बस्यो, जलोत्पन्न प्रकोप नियन्त्रण विभागमा बस्यो। हरेकमा के आउँछ भनेदेखि पर्सनल बेनिफिट हुने साना साना टुक्रे छरिएका योजनाहरूको माग चाहिँ खुब आउँछ।
अब यो नौमुरीको कुरा तपाईँले गरिरहँदाखेरि र यसको परिवेशमा यति धेरै प्रसङ्गहरू जोडिसकेपछि न नेपाली नेताहरूको एउटा प्रवृत्ति देखाइदिनु भयो, उहाँहरूले गर्न सक्ने हो र नेपालले चाहने हो भने आफै पनि गर्न सकिन्थ्यो, याचना गर्न पर्ने थिएन भनिरहँदाखेरि अरुण तेस्रो र अपर कर्णालीको कुरा चाहिँ के, यो पनि सधैँ उठ्छ नि, अहिले पनि चर्चामा छ।
यो पनि अहिले आउँदा के देखियो भने अहिलेसम्म सबैले भन्ने गरेको यो होल्ड गरेर राख्यो भन्ने कम्प्लेन छँदैछ, हामीले देखेकै पनि हो। 2008 सालमा अप्पर कर्णाली जीएमआरलाई दिइयो, 8 वर्ष भयो, अहिलेसम्म विद्युतै बनाउने भनेर त्यसमा चाहिँ काम सुरु हुन सकेकै छैन, पैसाको जोहो नै भएको छैन।
त्यो पैसाको जो जीएमआरले नै गर्नुपर्ने थियो।
हामी जीएमआरले गर्नुपर्ने, हामी भारतलाई भन्छौँ तर जीएमआर हो, जीएमआर भनेको भारत होइन, प्राइभेट कम्पनी हो।
जीएमआर भनेको त्यहाँको प्राइभेट कम्पनी हो भारतको, जसले नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी एयरपोर्टलाई छिटोभन्दा छिटो करिब 3 खर्बको बजेटमा उसले त्यति छिटो सकाइदिएको थियो, तर उसले अहिले त्यही अप्पर कर्णालीमा पैसा जुटाउन सकेको छैन भनिरहेको छ।
उसले सकाइदियो, तर मालदिभ्सबाट फेरि हट्नु पनि पर्यो। विभिन्न कारणहरूले गर्दा मालदिभ्सको एयरपोर्ट बनाउँदाखेरिमा जीएमआरले कम्प्लिट गर्न नसकेको अवस्था पनि छ। पैसा जो गर्न नसकेर त्यो सुरु नभएको हो। पीडीए जुन भयो नि, त्यो जे जे माग्यो प्रवर्धकले त्यो त्यो शर्तमा नेपालले आफू झुकेर भए पनि साइन गरेको पीडीए 2 वर्ष पुग्नलाई अब 2 दिन बाँकी छ, तर पैसाको जो हुन सकेन। बरु अप्पर तामाकोशी हामी गरिब भनेको देशले हाम्रै तपाईँ हाम्रो पैसाले बनाएर भुइँचालो नआएको भए अहिले त्यहाँबाट उत्पादन भइसक्थ्यो। अब 1 वर्ष 1.5 वर्षमा अप्पर तामाकोशीबाट 456 मेगावाट आउँछ।
हाम्रै भित्रको प्रयास चाहिँ सफल भएको छ बरु यो क्षेत्रमा हेर्ने हो भने, होइन?
हो,
अझ मलाई अलिक प्रश्न बुझाइदिनुहोस् त, जीएमआरले अप्पर कर्णालीमा पैसा जुटाउन सकिरहेन भन्ने कुरा वास्तविकता हो कि यो देखावटी मात्रै हो?
वास्तविकता हो यो, कसरी देखावटी हो त्यो त सबैले देख्ने कुरो हो, आफैले भनिरहेको अवस्था छ।
वास्तविकता हो, उसले देखाउन सकेन होइन, जुटाउन सकेन। अब त्यसो भए तल धरौँ न त, अरुण तेस्रोको जिम्मेवारी लिएको त भारतीय सरकारी कम्पनी सतलजले, अनि उसले पनि नगरिदिने कारण के? उसँग त पैसा नहुने भन्ने त हुन्न थियो होला।
होइन, सतलज चाहिँ मलाई के लाग्छ भने सतलज भनेको कम बेसी चाहिँ नेपालकै विभिन्न चाहिँ निकायहरू जस्तो सरकारसँग चाहिँ डिपेन्ड गर्ने निकाय हो र डिसिजन प्रोसिड्योर चाहिँ लम्बा एकदम प्रोसेस ओरिएन्टेड छ। त्यसले गर्दाखेरि सतलजमा लगानीको समस्या छ जस्तो मलाई लाग्दैन। सतलज सुरु होला, टाइम लाग्छ अलिकति, अहिलेसम्म भएको छैन।
तर काम त अहिलेसम्म बढेको छैन।
मेरो आकलनमा सतलज पैसा नभएर सुरु नभएको होइन, तर के भने यो जुन चाहिँ रुल नियम हुन्छ नि सरकारी तवरले गर्ने, यो पुर्याउँदा पुर्याउँदै चाहिँ समय बढी घर्केको जस्तो लाग्छ। सतलजको र अप्पर कर्णालीको केस अलिक फरक छ। अप्पर कर्णाली चाहिँ पैसा नभएर नै ढिलो भएको हुनुपर्छ।
ओके, अब हामी यो छलफलपछि थोरै अझै जान्न मन लागेको छ मलाई, समय सकिन लाग्यो। यो ढल्केबर मजोपुर प्रसारण लाइन बडो चर्चामा आउने विषय सधैँभरि होइन, समाचारका हेडलाइनहरू पनि बनिरहने सधैँभरि चर्चाको विषय। हामीले विद्युत पठाउन पनि नसक्ने स्थिति, ल्याउन पनि नसक्ने, विद्युत पठाउने र ल्याउने बाटै कम रहेछ हामीसँग। तर यसको काम नै 6 महिना अब बाँकी छ सभापति, जम्मा 20% सकियो। यो कसका कारणले यस्तो?
हाम्रै कारणले हामी के भने निर्णय दिन नसक्ने अवस्थामा पुगिसक्यौँ र ब्युरोक्रेटिक प्रोसिड्योरबाट नेपालमा छिटो निर्णय हुने विगतमा पनि थिएन, अहिले पनि छैन, भविष्यमा पनि हुने छाँटकाँट देखिँदैन। किनभने हामी चाहिँ रुल नियमहरू चाहिँ यो विदेशी संस्थाको चाहिँ पैसाबाट रुल नियम बनाउने हो र उनीहरूले चाहिँ उताको नियम जस्तो छ त्यसैलाई चाहिँ यहाँ कपी पेस्ट गर्यो भनेदेखि राम्रो जस्तो ठानेर हामी त्यस्तो नियम बनाउँछौँ जुन हाम्रो लागि चाहिँ उपयुक्त छैन। जस्तो एउटा भनौँ न, यो अहिले ढल्केबारको जुन कुरा गर्नुभयो, खिम्ती ढल्केबार त विगत दशकदेखि अहिलेसम्म कम्प्लिट हुन नसकेको अवस्था छ। त्यो हाम्रै कमी कमजोरीले हो। 6वटा टावर सरकारले चाह्यो भने राख्न सक्दैन, सक्छ।
हस् धन्यवाद, हस् धन्यवाद, समयको लागि धन्यवाद।
काठमाडौँको सडक चौडा जसरी बनायो।
यहाँनिर एउटा हामी के समराइज गर्न सक्यौँ भने एउटा त नेपालको आफ्नै इनिसिएसन पनि कमजोर छ, अर्कोतर्फ भारतको मनसाय पनि गलत हुन्छ पानीका कारणले गर्दाखेरि, यसले गर्दा पनि हाम्रो जलस्रोत उपयोग हुन सकेन। पुनः समयका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ऊर्जा मन्त्रालयका पूर्व सचिव शीतल बाबु रेग्मी। प्रधानमन्त्री पुष्पकमल दाहालको आजदेखि हुने भारत भ्रमणमा जलस्रोतका क्षेत्रमा कस्ता मुद्दाहरूले प्राथमिकता पाउनुपर्छ र नेपालको जलस्रोत र ऊर्जा क्षेत्रमा किन विकास हुन सकेन भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।